फुलेका फूलका भाडी फल झै लाउनु छ, फुलेका फूलका भाडी फल झै लाउनु छ, बुवा आमा छाडी कठै परदेश धाउनु छ, बुवा आमा छाडी कठै परदेश धाउनु छ। परदेशमा जाने बेला आमा मेरी रुन्छे, परदेशमा जाने बेला आमा मेरी रुन्छे, छोरा छिट्टै घर आउनु भनी कठै भन्छे, छोरा छिट्टै घर आउनु भनी कठै भन्छे। दूर है टल्किने धान राता हुन् कि पेला, दूर है टल्किने धान राता हुन् कि पेला, मन मेरो रुन्छ आमा परदेश आउने बेला, मन मेरो रुन्छ आमा परदेश आउने बेला। पहाडका हरिया डाँडा घुइला पातलले, पहाडका हरिया डाँडा घुइला पातलले, संसारमा हाँस्या छौ आमा तमरा आँचलले, संसारमा हाँस्या छौ आमा हजुरका आँचलले। सानो छँदा काखमा राखी गाउँघर घुमाको, सानो छँदा काखमा राखी गाउँघर घुमाको, हजुरको याद आउँछ बुवा सँगसँगै रुमाको, हजुरको याद आउँछ बुवा सँगसँगै रुमाको। संसार नै शून्य लाग्छ हजुरहरू बिना, संसार नै शून्य लाग्छ हजुरहरू बिना, फर्किएर आउलान् कि है बचपनका ती दिन, फर्किएर आउलान् कि है बचपनका ती दिन। परदेशमा बसी हजुर याद मात्र आउनु छ, परदेशमा बसी हजुर याद मात्र आउनु छ, बुवा आमा सम्झी कठै रुन्या मन लाउनु छ, बुवा आमा सम्झी कठै रुन्या मन लाउनु छ। पहाड घामकी मरु जेठका धूप हुन्, पहाड घामकी मरु जेठका धूप हुन्, साँच्चै हजुर बुवा आमा भगवानका रूप हुन्, साँच्चै हजुर बुवा आमा भगवानका रूप हुन्। कोही भन्दाछन् सुन चाँदी, कोही भन्दाछन् तामा, कोही भन्दाछन् सुन चाँदी, कोही भन्दाछन् तामा, म भन्दछु सबैभन्दा प्यारा बुवा आमा, म भन्दछु सबैभन्दा प्यारा बुवा आमा। बहुतै सम्झना छ सबै साथी माउलाई, जति पनि अहिले मलाई यो भिडियोमा हेर्दै हुनुहुन्छ, सबैलाई एकदमै सम्झना छ, एकदम मिस गरेको छु भन्न चाहन्छु। त्यसै गरी आदरणीय सबै डेउडा प्रेमी मनहरूलाई पनि एकदम सम्झना छ भन्न चाहन्छु। तपाईँहरू डेउडा लेख्नुहुन्छ, एकदमै खुसी लाग्छ। फेसबुकमा तपाईँहरूको डेउडा पढ्दाखेरि एकदमै रमाइलो लाग्छ। जे भए पनि पहाडको याद आउँछ, आफ्नो गाउँघरतिरको, नेपालतिरको याद आउँछ, एकदमै खुसी लाग्छ। आजको भिडियोमा यति नै। आशा गर्छु तपाईँलाई मन पर्यो होला। मन पर्यो भने प्लिज लाइक कमेन्ट गरिदिनु होला, किनकि तपाईँको एउटा लाइक एउटा कमेन्टले मेरो भिडियो बनाउने उत्साह अझै बढ्छ, अझै भिडियो बनाउने मलाई ताकत मिल्छ, एउटा पावर मिल्छ। मसँग जोडिरहन र मेरो यो भिडियो हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै तपाईँलाई एउटा जानकारी दिएर जान्छु। मैले एउटा नयाँ च्यानल खोलेको छु, नेट टच एनपी भनेर। त्यसमा मैले टेक्नोलोजीको बारेमा अनि इन्टरनेटमा के भइरहेछ, कस्तो भइरहेछ, यसको बारेमा भिडियोहरू बनाउँछु। मोबाइलमा के कस्तो एपहरू इन्स्टल गर्ने नगर्ने, यो सबै जानकारी मैले त्यो च्यानलमा दिन्छु तपाईँहरूलाई। प्लिज यदि तपाईँहरू यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज च्यानलको लिङ्क म यो युट्युबको डिस्क्रिप्सनमा हालिदिन्छु। यहाँबाट प्लिज सब्सक्राइब गरिदिनु होला अनि गएर त्यहाँको भिडियोहरू पनि हेर्नु होला। तपाईँलाई अवश्य फाइदा हुनेछ त्यो च्यानलबाट, किनकि मैले त्यसमा फाइदै फाइदाको भिडियोहरू हाल्छु कुनै पनि।